अरू चोरहरूलाई पाता कस्नलाई यिनको क्षमता छ, सामर्थ्य छ, सामर्थ्य छ। किन छैन भने यिनका भारदार छन् त्यहाँ, यिनका कारिन्दाहरू छन् त्यहाँ। त्यसले गर्दाखेरि एकतिर लिएर गएर सहकारी भनेको रवि, रवि भनेको सहकारी भनेर लिएर गएर ठोकिएको छ, यो गलत हो।
नागरिकहरूले बालेन्द्र शाहसँग जुन आशा र अपेक्षा राखेका छन् यो चाहिँ कुन दिशातिर जान्छ?
बालेनजीको अगाडिको असाध्यै राम्रो मैले चाहिँ तीन तीनटा राजयोग रहेको, 6वटा शुभ योगहरू पनि कुण्डलीमा रहेको, 35 वर्ष उपरान्तको समय अझै धेरै उहाँको पोजिटिभ समय आउँदैछ। जनताले उहाँप्रति एउटा अपेक्षा गरेको छ र राज्यले अपेक्षा गरेको छ, एउटा आशा, अलिकता भरोसा र आशा उहाँमाथि गरिराखेको छ। अब अनि डाइभर्सन भएर उहाँले पार्टी खोलेमा उहाँले राजनीतिको सुरुवात राष्ट्रिय रूपमा चाहिँ अब म राजनीतिमा आएँ भनेर जनतामा चाहिँ एउटा सन्देश दिएर आउने भने बालेनजीको अगाडिको अवस्था धेरै मजबुत अवस्था मैले राजनीतिमा देखेको छु। नेपालका राजनीतिक पार्टीहरूको अकर्मण्यता र यिनका दुराचार भ्रष्टाचार को चाहिँ पराकाष्ठा हो दुर्गा प्रसाई। त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई थानको लगाउन सजिलो छैन।
केपी शर्मा ओली फेरि शक्तिमा आउँदैछन् भन्ने बाहिर हल्ला छ। फुटेर गएको समाजवादी पार्टी माधव नेपाल समूहहरू मिल्छन् र यो देशको सबैभन्दा ठुलो संसदमा पनि ठुलो दल हुन्छ। त्यस पछाडि यो नेपाली राजनीतिमा शक्ति सम्पन्न केपी ओली बन्छन् भन्ने यस्तो खालको हल्ला छ।
अब केपी ओलीजीको अगाडिको लागि हो 2000 मैले 25 को अन्त्यसम्मको लागि केपी ओलीजीको ग्रहको स्थिति अरूको दाँजोमा मैले शक्तिको केन्द्रमा उहाँ नै रहनुहुन्छ भनेर मैले भनेको छु। अनि तर साढे साती उहाँलाई छ।
गुरु, थोरै मैले जिज्ञासा राखेँ, यसलाई अनर्थ नलिदिनु होला। म नेपालको राजनीतिक भविष्यको बारेमा केही प्रश्नहरू म उठाउन चाहन्छु। जस्तो अहिले पछिल्लो समयमा रवि लामिछाने र सहकारी प्रकरण जोडिएको छ हैन, केही मान्छेहरूले रवि लामिछानेले क्लिन चिट पाए भन्छन्, फेरि केही समूहले होइन यिनी त दोषी करार भए, यिनमा हत्कडी लाग्छ भनेर भन्छन्। हुन्छ चाहिँ के अब?
सुन्नुहोस् न, यो राजनीतिको दाउपेचको सूत्र बनाइएको छ राजा। यहाँ कुर्सी बचाउनको लागि र रविले अलिकति चुरीफुरी गर्यो भने तँलाई त दोषी ठहराएको छ ठोक्दिउँ भन्नको लागि, अनि हामीलाई समर्थन, हामीलाई सरकार अप्ठ्यारो पर्यो भने समर्थन गरिस् भने तँ समातिँदैनस्, नत्र भए बोटारिस् भनेदेखि ऊ त्यहाँ लिएर गएर ऊ गर्छ। रविमाथि मात्रै मैले पछिल्लो पनि भने रविमाथि होइन, चानचुन 2 खरब रुपियाँ, 2-2.5 खरब रुपियाँ यो देशमा सहकारीको माध्यमबाट सिद्धिएको छ। अनुगमन गर्ने निकाय, मातहतको जिम्मेवार निकाय के गरेर बसेको थियो? लुटेर सुतेर बसेको थियो कि लुटेर बसेको थियो? यो सुनियोजित हो या प्रायोजित हो? रवि लामिछाने भन्दा पहिलाबाट लुटिएको रहेछ नि, 72 सालदेखि 74 सालदेखि सहकारीको माध्यमबाट पब्लिकको पैसा अनेक गरे, एउटा पाठो बेचेको, तरकारी बेचेको, वृद्ध भत्ता लिएर जम्मा गरेका पैसाहरू जम्मा गर्दै माफियाहरूले खाएको रहेछ नि त 2 खरब रुपियाँ, 2.5 खरब रुपियाँ पैसो। त्यतिखेर सम्बन्धित निकाय के हेरेर बसेको थियो? लाज लाग्दैन? तिनीहरूको खोज्न पर्दैन? तिनीहरूमाथि कारवाही गर्नु पर्दैन? राज्यका निकायहरू के को लागि हो? तिग्डम गर्नको लागि? सरकारले जतानिर डोर्यायो त्यतैनिर उनीहरूको हितको लागि काम गर्नको लागि हो राज्यका निकायहरू। र रवि लामिछानेले ल 60-65 हजार रुपियाँ, के अरे 65 करोड रुपियाँ रवि लामिछानेले गोर्खा मिडियामा लगेको देखियो, अथवा रवि त्यहाँ प्रमुख एउटा कार्यकारी भएर बसेको बेलामा त्यहाँ गएको छ, उसले जिम्मेवारी लिनु पर्ला त्यो कुरो कानुनी कुरोमा। त्यहाँभन्दा अरूको किन खोजी हुँदैन? किन खोजी हुँदैन? अरू चोरहरूलाई पाता कस्नलाई यिनको क्षमता छ, सामर्थ्य छ, सामर्थ्य छ। किन छैन भने यिनका भारदार छन् त्यहाँ, यिनका कारिन्दाहरू छन् त्यहाँ। त्यसले गर्दाखेरि एकतिर लिएर गएर सहकारी भनेको रवि, रवि भनेको सहकारी भनेर लिएर गएर ठोकिएको छ, यो गलत हो। चाहे मेरो शत्रुमाथि नै कसैले अन्याय गर्छ भनेदेखि नागरिकले क्षमता राख्नुपर्छ कि यो चाहिँ चिज गलत भयो, ऊ मेरो शत्रु त उसो मेरो शत्रुवत भाव छ, तर ऊमाथि अन्याय परेकै हो भन्न सक्ने नेपाली छ आज। रविको खेदाइ किन? रविलाई कारवाही होस्, तर अरूले पनि रविलाई कारवाही हुनुपर्छ गलत छ भने छानबिन गरेर प्रतिवेदन बुझाइसकेको छ। दुई धारको हतियार किन तयार भएको छ? अनि अरूको खोजी किन ओझेलमा, रविको इस्युले किन ओझेलमा परेको छ अरू?
अरू अपराधीहरूलाई किन ल्याएर चाहिँ कटघरामा उभ्याउन सक्दैन यो राज्यको संयन्त्र र सरकार किन चाहँदैन? यो किनभने उनका छोरा भतिजा भाइ भारदारहरू छन् यहाँनिर। रविको कुरो हो, रविलाई सिद्ध्याउनलाई रविलाई रवि पनि दुधले धोएको भन्दिनँ, कटाक्ष र उहाँको सबै कुरोहरू यो कटाक्षले रविलाई यो आएको हो। संयमता छैन, धैर्यता छैन, दूरदर्शिता छैन, छ होला। अब उहाँ कसैको कुरोलाई स्वीकार्ने मान्छे होइन, कसैको सल्लाहलाई लिने मान्छे होइन। I'm the overall भन्ने अहमताले उहाँलाई कमजोर बनाइराखेको छ। त्यो कुरो मनन गर्नुहुन्छ या मेरो पछाडिपट्टि उहाँको लागि त सबभन्दा आलोचना गर्ने मान्छे कोही छ भने म हो। यदि कोही ऊ छ भनेदेखि गरेको छु मैले समय समय रविजीले करेक्सन गर्न आवश्यक छ। सत्तामा जाने बेला होइन रविजीको, पार्टी सुदृढ गर्ने बेला हो, सङ्गठन विस्तार गर्ने बेला हो भन्दाखेरि उहाँलाई कुर्ची र गृहमन्त्री नै किन चाहियो? बुझ्ने बौद्धिक वर्गहरूले त प्रश्न तेर्सैराखेको छ। यो बेला थिएन, नयाँ पार्टीले बुझ्नु थियो, गर्नु थियो। रविलाई त्यो अवस्थाहरू पर्ला, सङ्कट त पर्छ रविलाई, परिराखेको छ। एक एक दिन उहाँको लागि तडपेर बाँच्न परिराखेको छ। एउटा उहाँले त्यसलाई नदेखाए पनि देखाए पनि मानिस हो उहाँ पनि, उहाँमा पनि यो यसको प्रहार, यसको यो खेदाइले उहाँलाई पीडा त भएको होला, तर यतिमा टुङ्गिनेवाला छैन। रविलाई सङ्कट छ अगाडिपट्टि, तरबारको धारमा सिसा टुटेका सिसामाथि खाली खुट्टा हिँड्दाखेरि कति संयमता अपनाउनु पर्छ, रविले अपनाए हुन्छ।
र दोस्रो जिज्ञासा, अहिले नेपाली राजनीतिक बजारमा अर्को के छ भन्नु भने दुर्गा प्रसाई लघुवित्त प्रकरण र साइबर क्राइम उहाँलाई समाते पनि फेरि अहिले धरोटीमा छोडिएको छ र दुर्गा प्रसाईको अवस्था कस्तो देख्नुहुन्छ?
मैले दुर्गा प्रसाईको त अप्ठ्यारो र ट्र्यापहरू छ उहाँको लागि, तर दुर्गा प्रसाई राजनीतिक अकर्मण्यताको उपज हो। नेपालका राजनीतिक पार्टीहरूको अकर्मण्यता र यिनका दुराचार भ्रष्टाचार को चाहिँ पराकाष्ठा हो दुर्गा प्रसाई। त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई थानको लगाउन सजिलो छैन।
अनि गुरु दोस्रो तेस्रो जिज्ञासा, बालेन्द्र शाह र नागरिकहरूले बालेन्द्र शाहसँग जुन आशा र अपेक्षा राखेका छन्, यो चाहिँ कुन दिशातिर जान्छ?
होइन, अब बालेनजीले मेरो यात्रा भनेको मेयरसम्म मात्रै हो भनेर सीमित रहनुभयो भने त बालेनजीको अब उहाँ यतिमा मेरो उद्देश्य, चाहना, डेस्टिनेसन, गन्तव्य सबै जे भनौँ यतिसम्म नै थियो। मैले अत्याधिक भोट ल्याएर एकपटक मेयर बन्नु थियो भन्ने हो भने त अब उहाँले विकास बजेट कति गर्नुभयो अनि उहाँको कस्तो के छ, कुन लेभलमा सबै कुरोहरू हेर्न अब उहाँको पछाडिपट्टि पुरै राज्य संरचना र राजनीति एकजना बालेनको पछाडिपट्टि, एउटा बालेन शाहको पछाडिपट्टि देशको प्रधानमन्त्रीले जुवारी खेलेर बस्नु कहाँसम्मको कुन के हो त्यो कुरोहरू त उहाँहरूले नै आफैले विश्लेषण गर्ने कुरो हो। बालेनजीको अगाडिको असाध्यै राम्रो मैले चाहिँ तीन तीनटा राजयोग रहेको, 6वटा शुभयोगहरू पनि कुण्डलीमा रहेको, 35 वर्ष उपरान्तको समय अझै धेरै उहाँको पोजिटिभ समय आउँदैछ। जनताले उहाँप्रति एउटा अपेक्षा गरेको छ र राज्यले अपेक्षा गरेको छ, एउटा आशा, अलिकता भरोसा र आशा उहाँमाथि गरिराखेको छ। अब अनि डाइभर्सन भएर उहाँले पार्टी खोलेमा उहाँले राजनीतिको सुरुवात राष्ट्रिय रूपमा चाहिँ अब म राजनीतिमा आएँ भनेर जनतामा चाहिँ एउटा सन्देश दिएर आउने भने बालेनजीको अगाडिको अवस्था धेरै मजबुत अवस्था मैले राजनीतिमा देखेको छु।
डाक्टर साहब, मेरो अन्तिम जिज्ञासा हो, केपी शर्मा ओली फेरि शक्तिमा आउँदैछन् भन्ने बाहिर हल्ला छ, फुटेर गएको समाजवादी पार्टी माधव नेपाल समूहहरू मिल्छन् र यो देशको सबैभन्दा ठुलो संसदमा पनि ठुलो दल हुन्छ, त्यस पछाडि यो नेपाली राजनीतिमा शक्ति सम्पन्न केपी ओली बन्छन् भन्ने यस्तो खालको हल्ला छ, के कुन दिशातिर जाला?
यसो राजा केपी ओलीजीले अब यहाँले भन्नुभयो, म अलिकता तितो छु मान्छे, देखेको कुरो र महसुस गरेको कुरो स्पष्ट रूपमा राख्छु। केपी ओलीजी शक्ति सम्पन्न दुई तिहाईको आफ्नै एकल रूपमा नेपाल कम्युनिस्ट पार्टी बनाएर सबैलाई समेटेर करिब दुई तिहाईको नजिकको सरकार आफैले भत्काएको होइन।
अनि ती पार्टीहरूलाई जोगाउन नसकेको व्यक्ति उहाँ नै होइन। अनि अब फेरि उहाँले लिएर आएर माधव नेपालजीलाई लिएर आएर अरूलाई जोडेर फेरि खेती गर्छु, फेरि दुईटा कम्युनिस्ट मिलेर सरकार चलाएको होइन अस्ति, जोगाउन नसके किन हो, कसले हो जोगाउन नसके होइन? अनि उहाँले फेरि गएर यी चिजहरू भत्काउने र जोडाउने, तोडाउने र मोडाउने सबै कुरोको महारथ हासिल गरेको कुनै राजनीतिज्ञ नेपालमा छ भने केपी ओली हो। र कुर्चीको र तिगडमको लागि उहाँ चाणक्य हो, विकासको लागि र सम्हाल्नको लागि होइन, भत्काउनको लागि हो। अनि उहाँले भत्काउनु भयो, पछुतो किन भएन, पछुतो किन भएन? अनि माधव नेपालजीलाई फेरि उहाँले नचिने माधव नेपाल हो र, माधव नेपालले केपीजीलाई नचिनेको हो र? अनि फेरि आएर अब अहिले आएर एउटै चुलोमा एउटै भान्सा र भत्केरू गर्दाखेरि भोलिको अवस्था कति दिन होइन कति घन्टा टिक्ने भन्ने होला, यसले कुनै ऊ दिँदैन। अब केपी ओलीजीको अगाडिको लागि हो, 2025 को अन्त्यसम्मको लागि केपी ओलीजीको ग्रहको स्थिति अरूको दाँजोमा मैले शक्तिको केन्द्रमा उहाँ नै रहनुहुन्छ भनेर मैले भनेको छु। अनि तर 7.5 उहाँलाई छ, 7.5 चैत 29 गते सिद्धिन्छ। अनि त्यसपछिको स्थिति राजनीतिमा त्यहाँसम्म जोगाउन सक्नुभयो भने उहाँले अगाडिको स्थिति अलिकता होला। तर यसरी सधैँ तिग्रमको राजनीतिले राज्य वाक्क दिक्क भइसक्यो। केपी ओलीजीको ग्राफ अब डाउन हुने, यदि उहाँले करेक्सनको माध्यममा आउनु भएन, कटाक्षको बाटो छोडेर अब राज्य, राष्ट्र र जनताको बिचमा बोलीले होइन कर्मले गरेर देखाउन सुरु गर्नुभयो भने सम्हाल्नु होला, नत्र यही अहिले भएको शक्ति पनि छिन्न भिन्न हुन सक्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई।
हस्, धन्यवाद यहाँलाई र सम्पूर्ण दर्शकहरूमा र यहाँको यो च्यानलको माध्यमबाट मैले शुभकामना र विचारहरूलाई जनता दर्शक जनार्दनहरू मध्ये समक्ष पस्किने र अभिव्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। देवकोटा सरलाई लगायत हजुरको च्यानललाई, डिकुरा एचडीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जय होस्।